उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै मदन पौड्यालको नमस्कार। आज वार्षिक उत्सव परेका सुर्खेतको बुलबुले एफएम 107.6 मेगाहर्ज र बझाङको रेडियो बझाङ 91 मेगाहर्जलाई बधाई तथा शुभकामना व्यक्त गर्दै नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काठमाडौँमा आजदेखि सगरमाथा संवाद सुरु। हिमाललाई नबिर्सिन विश्व समुदायसँग नेपालको खबरदारी। जलवायु सङ्कट समाधानका लागि सामूहिक प्रतिबद्धतामा जोड।
लामो रस्साकसीपछि संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था समितिबाट पारित, कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने सहमति।
कक्षा 12 को परीक्षा दिएका विद्यार्थीलाई जीवन उपयोगी लक्ष्य बनाएर अघि बढ्न विज्ञको सुझाव। सृजनात्मक गतिविधिमा संलग्न भई खाली समयको सदुपयोग गर्न आग्रह।
पब्लिक स्पिकिङ कोर्सहरूमा सहभागी हुने, सामाजिक सङ्घ संस्थाहरू छ उनमा इन्भल्भमेन्ट हुने, त्यस्तो किसिमको रुचिहरू उनले विकास गर्नु पर्यो।
इजरायली प्रधानमन्त्रीले बन्धक रिहा गराउने ऐतिहासिक अवसर गुमाएको पीडित परिवारको आरोप, यो असफलता सधैँका लागि स्मरणमा रहने टिप्पणी।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमी फाइनलमा नेपाल बङ्गलादेशसँग पराजित। नेपाली महिला टोली T20 विश्वकप एसिया छनौटको सुपर 3 मा प्रवेश।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ।
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड, तपाईँको आफ्नो साथ। सर्फ गर्नुस्, स्ट्रिम गर्नुस्, चलाउनु भिडियो। सजिलो अनलिमिटेडले जिन्दगी भयो छिटो।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ।
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुरुमा सगरमाथा संवाद। जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य अवधारणामा केन्द्रित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन सगरमाथा संवाद आजदेखि काठमाडौँमा सुरु भएको छ। सगरमाथा संवादको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनको असर बढ्नुमा नेपालको भूमिका नरहे पनि नेपालले नै सबैभन्दा धेरै क्षति बेहोरिरहेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तन अहिलेको समयको सबैभन्दा ठूलो चुनौती रहेको र हिमालदेखि महासागरसम्मको सोच आवश्यक रहेकोमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले हिमालहरू विश्वका विभिन्न वार्ताहरूमा उपेक्षित हुने गरेको भन्दै हिमाललाई नबिर्सिन विश्व समुदायसँग खबरदारी गर्नुभयो। उहाँले हिमालले नै जलवायु सन्तुलन कायम राख्ने र पानीको भण्डारण गर्ने उल्लेख गर्दै हिमालहरू जोगाउनु भनेको पृथ्वी, महासागर र स्वयं मानवता जोगाउनु हो भन्ने यथार्थलाई आत्मसात गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। जोखिम मूल्याङ्कन कार्यलाई बलियो बनाउन प्रधानमन्त्री ओलीले विश्वका नेताहरूसँग आह्वान समेत गर्नुभएको छ।
समारोहमा स्वदेशी र विदेशी गरी 350 जना भन्दा धेरै विशिष्ट व्यक्तित्वको सहभागिता छ। समारोहमा परराष्ट्र मन्त्री एवं संवाद व्यवस्थापन समितिका संयोजक डाक्टर आर्जु राणा देउवाले विशिष्ट अतिथिको स्वागत गर्नुभयो। सरकारले जलवायु परिवर्तन न्यूनीकरणका लागि प्रतिबद्धता सहितको तेस्रो राष्ट्रिय निर्धारित योगदान तेस्रो NDC सार्वजनिक समेत गरेको छ। पर्सि आइतबारसम्म चल्ने संवादमा विषयगत एवं समानान्तर सत्रहरू सञ्चालन गरिएको छ। सबै सत्र भोलि दिउँसो 4:30 बजेसम्म सक्ने कार्यसूची छ। आजको संवादमा सरोकारवाला विज्ञहरूले अन्तर्राष्ट्रिय जलवायु सङ्कट समाधानमा सामूहिक प्रतिबद्धतामा जोड दिनुभएको छ। संवादको पूर्ण सत्रमा बोल्दै उहाँहरूले जलवायुजन्य सङ्कट सामनाका लागि सबैको सहकार्य र अन्तर्राष्ट्रिय जलवायु प्रतिबद्धता आवश्यक रहेकोमा जोड दिनुभएको हो। नेपालले संरक्षणमा गरेका आफ्ना असल अभ्यासबारे विश्वलाई जानकारी गराउन र जलवायु सङ्कट समाधानमा विश्वका असल अभ्यास तथा समाधानका उपाय सिक्नका लागि यो संवाद उपयोगी हुने विश्वास गरेको छ। नेपालले हरेक 2 वर्षमा सगरमाथा संवादको आयोजना गर्ने यसअघि नै निर्णय गरिसकेको छ।
लामो रस्साकसीपछि संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था समितिबाट पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट विधेयक सर्वसम्मत पारित गर्ने निर्णय गरेको सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
एकमत भएर समितिले विधेयक संसदमा पठाउन सहयोग गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। र म मान्य सदस्यहरू, समितिले तयार पारेको अन्तिम प्रतिवेदन, मस्यौदा प्रतिवेदन परिमार्जन सहित सर्वसम्मतिबाट पारित गरिदिन अनुरोध गर्दछु।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले विगत 9 वर्षदेखि विचाराधीन विधेयकलाई समितिले टुङ्गोमा पुर्याउन सफल भएकोमा धन्यवाद व्यक्त गर्नुभयो। निजामती सेवा विधेयक 2080 फागुन 21 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 2081 जेठ 15मा राज्य व्यवस्था समितिमा पठाएको थियो। विवादित मुख्य दुई विषय कुलिङ पिरियड र कर्मचारीको अवकाश उमेर 60 वर्ष पुर्याउँदा अपनाउने कार्यान्वयन विधिमा सहमति जुटेपछि विधेयक पारित भएको समितिले जनाएको छ। निजामती कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने सहमति भएको छ। त्यस्तै कुलिङ पिरियड 2 वर्ष राख्ने सहमति भएको छ। आज समितिको बैठकमा सरकारको तर्फबाट गृहमन्त्री रमेश लेखकले दुवै विषयमा राखेका प्रस्ताव समितिबाट पारित भएपछि विधेयक समितिबाट पास भएको हो। विधेयकमा निजामती सेवामा प्रवेश गर्ने उमेर पुरुषको 35 वर्षसम्म र महिलाको 39 वर्षसम्म राखिएको छ। विधेयकमा पालिकाका कर्मचारीहरूको लागि एक पटकको लागि अन्तर प्रदेश सरुवा हुन पाउने व्यवस्था समेत गरिएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले नेतृत्व फेरिएकै कारण विद्युत आपूर्तिमा समस्या नआएको दावी गर्नुभएको छ। काठमाडौँसहित देशका विभिन्न ठाउँमा हिजो बेलुका झ्याप झ्याप बिजुली गएपछि आलोचना भइरहेको सन्दर्भमा प्राधिकरणले आज पत्रकार सम्मेलन गरेको हो। पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक शाक्यले अहिलेको मौसमका कारण समस्या आएको दावी गर्नुभयो। विगतका वर्षहरूमा पनि चैतदेखि जेठसम्म यस्तो समस्या आउने गरेको उहाँको भनाइ छ। हावाहुरीले बिजुली नियमित आपूर्तिमा समस्या आएको र समस्याको समाधान गर्दै आएको कार्यकारी निर्देशक शाक्यले बताउनुभयो। बत्ती जानुमा अहिले अरू केही कारण नभएको उहाँको दावी छ। प्राविधिक समस्याले विद्युत आपूर्तिमा गडबडी हुँदा लोडसेडिङ नै भयो भनेर हल्ला नफैलाउन उहाँको आग्रह समेत छ।
राष्ट्रपति रामचन्द्र पौडेलले हज कार्यलाई व्यवस्थित रूपबाट सञ्चालन गर्न समयानुकूल नीति, नियम र प्रबन्ध मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज बिहान मक्का मदिनामा यस वर्ष हज गर्न जान लाग्नुभएका हज यात्रीलाई शुभकामना दिने क्रममा उहाँले यस्तो आग्रह गर्नुभएको हो। राष्ट्रपति पौडेलले पवित्र आस्था र विश्वास बोकेर जाने हज यात्रीहरूको सहजताका लागि सबै खालको सुविधा उपलब्ध गराउन सम्बन्धित निकायले आवश्यक ध्यान दिने विश्वास व्यक्त गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रले दोस्रो चरणको मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान सुरु गरेको छ। सुदूरपश्चिम प्रदेशको बैतडीमा पाटन नगरपालिकाद्वारा निर्मित स्मारकको उद्घाटन गरी अभियानको सुरुवात भएको हो। यही जेठ 10 गतेसम्म सञ्चालन हुने यो अभियान पोखरामा समापन हुनेछ। केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसअघि तराई मधेसमा सञ्चालित हुलाकी मार्ग केन्द्रित जागरण अभियान सफल भएको पार्टीको निष्कर्ष रहेको बताउनुभयो। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डडेलधुराबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई टेलिफोन गर्नुभएको छ। मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियानको क्रममा हिजो डडेलधुरा पुग्नुभएका प्रचण्डले देउवालाई फोन गरी आफू डडेलधुरा आइपुगेको जानकारी गराएको बताउनुभयो। डडेलधुरा देउवाको गृह जिल्ला हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सरकारले फरक विचार भएकै आधारमा दमन गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उहाँले फरक विचारकै आधारमा राज संस्था र हिन्दू राष्ट्र पक्षधरमाथि दमन भइरहेको बताउनुभयो। राप्रपा अध्यक्ष लिङ्देनले देशमा सुशासनको माग गर्नेहरूलाई सरकारले दमन नै गरिराख्ने हो भने खुलेर विद्रोहमा जाऊ, जङ्गल पस भन्न सक्नुपर्ने चुनौती दिनुभयो। उहाँले सरकारले मानव अधिकार र संविधानले व्यवस्था गरेको सुविधाका विरुद्धमा क्रियाकलाप गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अध्यक्ष लिङ्देनले थुनामा रहेका राप्रपाका नेता कार्यकर्तालाई बिना शर्त रिहा गर्न समेत सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
सर्वोच्च अदालतले डाक्टर विश्व पौडेल विरुद्धको रिट निवेदन दरपीठ गरिदिएको छ। पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त गर्नबाट रोक्न माग गर्दै पेश भएको रिट निवेदन सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलले दरपीठ गर्नुभएको हो। सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेका अनुसार पौडेलको नाम सिफारिस समितिले प्रस्ताव नगरेको, रिटकर्ताले कुन कारणले सामूहिक हक अधिकारको हनन भएको भन्ने खुलाउन नसकेको लगायतका कारण पौडेल विरुद्धको रिट दरपीठ भएको हो। पौडेललाई गभर्नरमा नियुक्त गर्न लागि दावी गर्दै अधिवक्ताहरू विशाल थापा र प्रतिभा उप्रेतीले रिट निवेदन दिनुभएको थियो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। कक्षा 12 को परीक्षा दिएका विद्यार्थीले अबको समयलाई कसरी सदुपयोग गर्न सक्छन् भन्ने बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुघाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काठमाडौँमा आजदेखि सगरमाथा संवाद सुरु, हिमाललाई नबिर्सिन, विश्व समुदायसँग नेपालको खबरदारी, लामो रस्साकसीपछि संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था समितिबाट पारित, कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने सहमति, झ्याप झ्याप बिजुली जानुमा प्राविधिक कारण रहेको प्राधिकरणको दावी लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। यस वर्षको कक्षा 12 को परीक्षा आज सकिएको छ। गएको वैशाख 21 गतेदेखि सुरु भएको परीक्षा आज सकिएको हो। शिक्षक कर्मचारी लगायतको आन्दोलनका कारण वैशाख 11 गतेदेखि हुने भनिएको परीक्षा 10 दिन सारिएको थियो। यस वर्ष परीक्षामा देशभरबाट 5,11,000 भन्दा धेरै परीक्षार्थी सहभागी भएका राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा सकिएसँगै विद्यार्थीलाई अब केही फुर्सद भएको छ। परीक्षापछि नतिजा सार्वजनिक नहुँदासम्मको झन्डै 3 महिनाको खाली समय विद्यार्थीका भविष्य बनाउने अवसर हुन सक्छ अनि कतिपय गलत बाटोमा लाग्न सक्ने जोखिम पनि रहन्छ। किनभने किशोर अवस्थामा आफैमा भावनात्मक, सामाजिक र मानसिक रूपमा संवेदनशील समय हो। यो अवस्थामा अभिभावक र समाजको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। साथी महेश गेवालीले कक्षा 12 पछिको झन्डै 3 महिना खाली समयलाई विद्यार्थीले कुन कुन काममा प्रयोग गरे भविष्यका लागि लाभदायक हुन्छ भनेर बाल मनोविद तथा शिक्षाकर्मी सुमन गोपाल आचार्यलाई सोध्नु भएको छ।
विद्यार्थीले सबैभन्दा पहिला अब म 12 क्लासपछि के बन्ने हो, आफ्नो जीवनको बारेमा एउटा लक्ष्य निर्धारण गर्नुपर्ने बेला हो यो चाहिँ। कतिकांश मानिसहरूलाई के भन्छ, पढ्दै कमाउनु पर्ने परिवारका बच्चाहरू पनि हुन सक्छन्। म कुन चाहिँ विषय पढ्दै काम गर्न सक्छु भन्ने पहिला आफ्नो जीवनसँग, आफ्नो समाजसँग, आफ्नो आवश्यकताको बारेमा पहिचान गर्न सक्नु पर्यो। पहिचान गरेपछि बल्ल आफूले चाहेको बाटोमा जान सकिन्छ।
यो समय विशेष गरी करियरको योजना बनाउने अथवा सिप सिक्ने अथवा रुचिको विषय पहिचान गर्ने राम्रो मौका पनि हुन्छ र के गर्नु उपयुक्त हुन्छ?
रुचि कस्तो राख्नु पर्यो भने आफ्नो जिन्दगीको, आफ्नो व्यक्तित्व, नेतृत्व विकास गर्ने, देशलाई चाहिने समाजलाई चाहिने म्यान पावरको रूपमा आफूलाई विकास गर्ने किसिमको रुचि उसले सिलेक्ट गर्नु पर्यो। के चिज उसको जिन्दगीलाई आवश्यक छ जीवनमा, के भने म विदेश गएर अध्ययन गर्ने हो, नेपालमै बसेर अध्ययन गर्ने हो, व्यवसाय गर्ने हो, ऊ विदेश जान चाहन्छ भने आइएम गर्ने, आइएल्स गर्ने, टोफेल गर्ने, ब्याचलर नेपालमै पढ्ने हो भने नेपालको काठमाडौँ युनिभर्सिटी, त्यो युनिभर्सिटीको लागि सिम्याटहरूको लागि तयारी गर्नु पर्यो, कुन विषयमा जाने हो। ऊ कलाकार क्षेत्रमा जाने हो भने उस्तै किसिमको एउटा योजना बनाउनु पर्यो। ऊ यकिन हुनु पर्यो फर्स्ट चाहिँ, उसले यो विषय पढ्यो म पनि त्यही विषय पढ्छु भन्ने सोचेको हुन्छ। त्यो नगरिकन आफू कन्फर्म भएर त्यो अनुसारको समयमा युटिलाइज गर्ने किसिमको जाँदा चाहिँ राम्रो हुन्छ भन्ने मेरो भनाइ।
सदुपयोग गर्ने नाममा मोबाइल र इन्टरनेट कोठामा बस्ने, चलाउने, दुरुपयोग गर्ने यो प्रवृत्ति चाहिँ बढेको छ होइन। अब यसबाट चाहिँ कसरी जोगिन सकिन्छ?
रिफ्रेसमेन्टको लागि ठिक हो, यसलाई देखि मैले भन्न खोजेँ, जसले उसलाई आउटपुट निकाल्दैन भने त्यसलाई रमाइलो मान्नु भएन, तर के लट लाग्नु भएन। पब्लिक स्पिकिङ कोर्सहरूमा सहभागी हुने, सामाजिक सङ्घ संस्थाहरू छ उनमा इन्भल्भमेन्ट हुने, अनि समाज कस्तो छ भन्ने चिन्न जाने, देशको भौगोलिक अवस्थाहरू, जातीयहरूको बिचमा इन्भल्भमेन्ट हुन जाने। किनभने 12 क्लाससम्म त उनीहरूले घरमा बसेर स्कुलमा बसेर पढे, अब समाज चिन्नको लागि आफूले आफ्नो व्यवसाय गर्नको लागि अलिकति इन्भल्भमेन्ट हुने किसिमको कार्यक्रमहरूमा त्यस्तो किसिमको रुचिहरूले विकास गर्नु पर्यो। होइन भने एकछिन साथीसँग लय लयमा राखेर घुमेर बितायो भने उसको लागि यो ठुलो नोक्सान हुने समय हुन्छ, यो 2-3 महिनाको समय भनेको चाहिँ।
साथीभाइसँग रमाइलो गर्दा कतिपयले त अब गलत सङ्गत अथवा गलत लत वा हिंसात्मक क्रियाकलापमा पनि लाग्ने सम्भावना बढ्छ यो बेला। अब यस्तो अवस्थाबाट बस्न चाहिँ के सुझाव दिनुहुन्छ?
हरेक भाइ बहिनीहरूले के बुझ्नु पर्यो, म कस्तो परिवारको मान्छे हुँ, म किन पढिरहेको छु, म को हुँ भनेर आफूले आफूलाई प्रश्न गर्नै पर्छ। किनभने लय लयमा लाग्नु यो चाहिँ गलत हो। त्यहाँदेखि तपाईँले बनाउने साथी कस्तो हुनु पर्यो भने लक्ष्य भएको साथीहरूलाई मात्रै साथी बनाउनु। यो समाज, यो दायित्व, यो तपाईँसँग मेलमिलाप भएर अगाडि बढ्ने किसिमको साथीहरू बनायो भने त्यो कुलतमा फस्ने चान्स नै हुँदैन, आउँदै आउँदैन। जब मान्छे कुलतमा फस्नु, गलत ट्र्याकमा फस्नु भनेको नै उसले बनाउने साथीभाइको सङ्गत नै हो। यो सङ्गतबाट बाहिर निस्किनु नै पहिलो आधार हो हामी सेफ छौँ भन्ने कुरामा बुझ्नलाई। र अभिभावकले यो बुझ्नुपर्छ, मेरो छोराछोरीले कस्तो केटाकेटीसँग साथी बनाइरहेछ। राम्रो मान्छे पनि राम्रै साथीको कारणले राम्रो बन्छ, साथीले नै उसलाई राम्रो मान्छे बनाउँछ। नराम्रो बन्छ भने त्यो साथीको कारणले गर्दा उनीलाई राम्रो बन्छ। र त्यो अभिभावकले पनि छोराछोरी कोसँग कहाँ घुम्न जाँदैछ, कोसँग दिन बिताउँदैछ भन्ने कुरामा बुझ्न चाहिँ जरुरी छ सर।
उहाँ हुनुहुन्थ्यो बाल मनोविद तथा शिक्षाकर्मी सुमन गोपाल आचार्य। फेरि पनि खबरकै सिलसिला। नेपालमा प्री मनसुनी गतिविधि अहिले सक्रिय अवस्थामा रहेको मौसमविदले बताएका छन्। पानी पर्ने, हावाहुरी चल्ने र मेघगर्जन र चट्याङ जस्ता गतिविधि भइरहेको छ। यो क्रम अब झण्डै 2 हप्तासम्म रहने मौसमविद विनोद पोखरेलले बताउनुभयो। औसतमा नेपालमा जुन 13 तारिकमा मनसुन भित्रिन्छ। आज अहिले पनि कतै कतै हावाहुरीसहित पानी परेको छ। काठमाडौँ उपत्यकाका कतिपय ठाउँमा हावाहुरी चलिरहेको छ। देशका धेरै ठाउँको मौसम अहिले बदली भएको छ। यसैबीच गएको असोज 10 गतेदेखि परेको अविरल वर्षासँगै धसिएको पृथ्वी राजमार्गको कृष्णवीरको सडक मर्मत थालिएको छ। यो सडकको झण्डै 100 मिटर लामो क्षेत्रमा 2 मिटर चौडा सडक 50 सेन्टिमिटर धसिएको थियो। नागढुङ्गा मोगलिन सडक आयोजना पश्चिम खण्डका प्रमुख केदार प्रसाद नेपालका अनुसार अहिले सडकको स्तर उन्नति गरिरहेको निर्माण कम्पनी शर्मा ZIGCले जेबीले नै मर्मतको काम थालेको हो। यही महिनाभित्रमा सक्ने गरी काम भइरहेको छ। सडककै अर्को खबरमा कुलेखानी कलङ्की हुमाने सडक आजदेखि 19 दिनसम्म बन्द गरिएको छ। मर्मत र कालोपत्रको लागि यो सडक आउँदो 20 गतेसम्म बन्द गरिएको र हेटौँडा काठमाडौँ वा काठमाडौँ हेटौँडा यात्रा गर्नुपर्ने गाडीलाई कान्ति लोकपथ वा कुलेखानी सिस्नेरी फर्पिङ सडक प्रयोग गर्न प्रहरीको अनुरोध छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
वैदेशिक रोजगार विभागले आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने भएको छ। वैदेशिक रोजगार विभागको कार्यालय ताहाचलमा आज पत्रकार सम्मेलन गरी विभागका उपमहानिर्देशक एवं प्रवक्ता चन्द्रबहादुर शिवाकोटीले रीतपूर्वक अनलाइन दरखास्त फारम प्राप्त पश्चात आवेदन दिएकै दिन श्रम स्वीकृति दिने व्यवस्था कार्यान्वयन गरिने जानकारी दिनुभयो। उहाँका अनुसार केही दिनभित्रै आवेदन दिएको 2 घण्टाभित्रै श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था लागू गरिनेछ। शिवाकोटीले सार्वजनिक सेवाको क्षेत्रमा देखिएका वैदेशिक रोजगारी सम्बन्धी ठगी, राहत, उद्धार, अनुगमन र नियमनमा थप प्रभावकारी कदम चाल्ने प्रयास भइरहेको बताउनुभयो।
पर्साको वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षका 10 महिनामा 1 खर्ब 40 अर्ब 42 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। कार्यालयले 10 महिनामा कुल वार्षिक लक्ष्यको 64.13% राजस्व सङ्कलन गरेको हो। कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले चालु आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहेको र यो अवधिमा राजस्व सङ्कलनमा केही सुधार हुने अपेक्षा गरिएको बताउनुभयो। भन्सार विभागले वीरगञ्ज कार्यालयका लागि वार्षिक 2 खर्ब 18 अर्ब 95 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरेको छ।
सुनको भाउ आज एकै दिन तोलामा 3000 रुपैयाँले बढेको छ। सुनको भाउ आज तोलामा 3000 रुपैयाँले बढेर तोलाको 1,84,800 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ एकै दिन 3500 रुपैयाँले घटेर तोलाको 1,81,800 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ आज तोलामा 20 रुपैयाँले बढेर 1945 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 1925 रुपैयाँ रहेको थियो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। चितवनमा आज बिहान मानसिक सन्तुलन ठिक नभएका एक व्यक्तिले धारिलो हतियार प्रहार गरी दुईजना बालबालिकाको हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार भरतपुर महानगरपालिका 25 किसान चोक नजिक घर भएका 42 वर्षीय लीलाराज गिरीले आफ्नै छोरी 7 वर्षीय प्रभा र दाजु दया गिरीका 5 वर्षीय छोरा सजनलाई हत्या गरेका हुन्। बिहान विद्यालय जाने तयारी गरेका बालबालिकालाई लीलाराजले आक्रमण गरेका र लगत्तै आफैलाई पनि चोट पुर्याएका प्रहरीको भनाइ छ। गिरी पूर्व सैनिक रहेको र मानसिक सन्तुलन ठिक नभएको अवस्थामा घटना घटाएको प्रहरीले जनाएको छ।
कपिलवस्तुमा कारको ठक्करबाट बिहान दुईजना महिलाको ज्यान गएको छ। मर्निङ वाकका बेला पत्थरकोट गोरुसिंगे सडक खण्डमा 9579 नम्बरको कारको ठक्करबाट शान्ता खत्री र तिलकुमारी रायमाझीको ज्यान गएको इलाका प्रहरी कार्यालय गोरुसिंगेका प्रहरी निरीक्षक विराट शर्मा पौडेलले जानकारी दिनुभयो। प्रहरी निरीक्षक शर्माका अनुसार कार चालक रूपन्देही सैनामैना नगरपालिका 5 का 32 वर्षीय खिमराज श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै काठमाडौँको बानेश्वरमा कारको ठक्करबाट एकजना बालकको ज्यान गएको छ। काठमाडौँ महानगरपालिका 31 बानेश्वर क्षेत्रको कात्यानी चोकमा बागमती प्रदेश 01 031 6 9563 नम्बरको कारको ठक्करबाट 3 वर्षीय बालक शिवांश झाको ज्यान गएको प्रहरीको भनाइ छ। भारतको सीतामढी घर भएका मृतक बालक परिवारसँग काठमाडौँमा बस्दै आएका थिए। कारका चालक रमेश कुमार श्रेष्ठलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल नेत्र ज्योति सङ्घबीच उपचार सेवा नपुगेका ठाउँमा आँखा उपचार सेवा विस्तार गर्न सम्झौता भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा मन्त्रालय र सङ्घबीच गरिएको सम्झौता अनुसार अब सङ्घले आँखा उपचार उपलब्ध नभएका स्थानमा सहुलियतपूर्ण उपचार सेवा प्रदान गर्ने भएको छ। यसैगरी आधारभूत स्वास्थ्य संस्थामा कार्यरत प्राथमिक आँखा उपचारमा सेवा प्रदान गरिरहेका जनशक्तिको क्षमता वृद्धिका लागि सङ्घले सघाउने भएको छ। सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर चेतराज पन्तले सरकारको लक्ष्य अनुसार आँखा उपचारको पहुँच बढाउन काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
धनकुटाको विभिन्न ठाउँबाट 43 किलो लागु औषध गाँजासहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटा नगरपालिका 9 का 51 वर्षीय राजु राई, शहीदभूमि गाउँपालिका 2 का 22 वर्षीय सन्तोष दर्जी, मोरङ जिल्ला सुन्दर रैचा नगरपालिका 10 का 26 वर्षीय जयराम सरदार र 18 वर्षीय सुदीप सरदार रहेको प्रहरीले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। गाजा क्षेत्रमा बन्धक बनाइएका परिवारको प्रतिनिधित्व गर्ने मुख्य समूहले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बन्धकहरूलाई रिहा गर्ने ऐतिहासिक अवसर गुमाएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा क्षेत्रको भ्रमण सम्पन्न गरेसँगै बन्धक र बेपत्ता परिवार फोरमले बन्धक रिहाईको ऐतिहासिक अवसर गुमाउनु ठूलो असफलता हुने र यो सधैँका लागि स्मरणीय रहने बताएको एएफपीले उल्लेख गरेको छ। समूहले बाँकी सबै बन्धकहरूलाई एकै चरणमा रिहा गर्ने वातावरण बन्ने आशा पनि व्यक्त गरेको छ। ट्रम्पले युएईको आबुधाबीमा आफ्नो 4 दिने मध्य पूर्व भ्रमण पूरा गर्ने तयारी गरिरहेका बेला गाजा नागरिक रक्षा एजेन्सीले प्यालेस्टाइनी क्षेत्रमा रातभर इजरायली हवाई आक्रमणमा कम्तीमा 50 जनाको ज्यान गएको बताएको छ। सन् 2023 अक्टोबर 7मा प्यालेस्टाइनी समूह हमासले इजरायलमाथि आक्रमण गर्दा झन्डै 251 जनालाई बन्धक बनाएको थियो। तीमध्ये 57 जना अझै गाजामा रहेका र जसमा 34 जनाको ज्यान गइसकेको इजरायली सेनाले पुष्टि गरेको छ।
अब खेल खबर। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ। भारतको गोल्डेन जुब्ली स्टेडियममा आज भएको पहिलो सेमिफाइनलमा नेपाल 2-1 गोलले पराजित हुँदै बाहिरियो। बङ्गलादेश फाइनलमा पुगेको छ। खेलको पहिलो हाफ गोल रहित बराबरी भएको थियो। बङ्गलादेशले दोस्रो हाफको 10 मिनटभित्र 2 गोल गर्यो। बङ्गलादेशले खेलको 73औं र 81औं मिनटमा गोल गरेको हो। नेपालले खेलको 87औं मिनटमा 1 गोल फर्कायो। नेपाल समूह बीको उपविजेता र बङ्गलादेश समूह ए को विजेता बन्दै सेमिफाइनलमा पुगेका टोली हुन्। समूह चरणमा नेपालले पहिलो खेलमा श्रीलङ्कालाई हराएको थियो भने दोस्रो खेलमा आयोजक भारतसँग पराजित भएको थियो। यस्तै बङ्गलादेशले पहिलो खेलमा मालदिप्ससँग बराबरी खेल्दा दोस्रो खेलमा भुटानलाई हराएको थियो। प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आजै राति 7:45 बजे समूह बीको विजेता भारत र समूह ए को उपविजेता मालदिप्सले खेल्दैछन्। बङ्गलादेशले यो खेलको विजेतासँग उपाधिका लागि खेल्नेछ। नेपालले सन् 2015मा भएको पहिलो संस्करणको उपाधि जितेको थियो।
र नेपाली महिला टोली आइसिसी T20 विश्वकप एसिया छनौटको सुपर थ्रीमा प्रवेश गरेको छ। आज हङकङ र बहराइन बीचको समूह चरणको अन्तिम खेल वर्षाका कारण रद्द भएपछि नेपाल धेरै जितका आधारमा सुपर थ्रीमा प्रवेश गरेको हो। नेपालले 4 खेलमा 2 खेलमा जित, 1 हार र 1मा नतिजाविहीन हुँदा 5 अङ्क जोडेको थियो। हङकङले 4 खेलमा एउटा जित र 3मा नतिजाविहीन हुँदै 5 अङ्क जोडेको छ। बहराइन भने 4 खेलमा 2मा बराबरी र 2मा हारसहित 2 अङ्क जोडेर पुछारमा रह्यो। महिला T20 विश्वकप एसिया छनौटमा सहभागी भएका 9 टोलीलाई 3वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेता सुपर थ्रीमा पुग्नेछन्। सुपर थ्रीको शीर्ष 2 टोली ग्लोबल छनौटमा पुग्नेछन्। अब नेपालले सुपर थ्रीमा 5 गते सोमबार युएईसँग र 6 गते मङ्गलबार थाइल्यान्डसँग खेल्नेछ। यी दुवै टोली नेपालभन्दा बलिया छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
काठमाडौँमा आजदेखि सगरमाथा संवाद सुरु। हिमाललाई नबिर्सिन विश्व समुदायसँग नेपालको खबरदारी। जलवायु सङ्कट समाधानका लागि सामूहिक प्रतिबद्धतामा जोड।
लामो रस्साकसीपछि संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था समितिबाट पारित। कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने सहमति।
कक्षा 12 को परीक्षा दिएका विद्यार्थीलाई जीवन उपयोगी लक्ष्य बनाएर अघि बढ्न विज्ञको सुझाव। सृजनात्मक गतिविधिमा संलग्न भई खाली समयको सदुपयोग गर्न आग्रह।
इजरायली प्रधानमन्त्रीले बन्धक रिहा गराउने ऐतिहासिक अवसर गुमाएको पीडित परिवारको आरोप, यो असफलता सधैँका लागि स्मरणमा रहने टिप्पणी।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल बङ्गलादेशसँग पराजित। नेपाली महिला टोली T20 विश्वकप एसिया छनौटको सुपर 3 मा प्रवेश।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र मदन पौड्याल पनि बिदा हुन्छौँ। प्री मनसुनमा चट्याङको जोखिम धेरै हुन्छ, सावधानी अपनाऊ। नमस्कार।